जे गर्छौ मन लगाएर गर, सफलता तिम्रै हातमा हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस टेक्निकल वाइडी च्यानलमा। म युवराज यहाँहरूको साथमा छु।
यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला।
Question number 44, insert any picture as diamond shape. Okay, हामीले एउटा पिक्चर इन्सर्ट गर्नुपर्नेछ, त्यो चाहिँ डायमन्ड सेपमा। ओके, यो क्वेसन कसरी सल्भ गर्ने? यहाँले सबैभन्दा पहिला डायमन्ड सेप चिन्नुपर्ने हुन्छ। यो इन्सर्टमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँ सेप्स भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। अब यतिमध्ये डायमन्ड सेप कुन हो त? यहाँले सेपको नाम पनि थाहा हुनु आवश्यक छ। यो कहिलेकाहीँ यो कलआउटहरू सोधिदिन्छ, यो कलआउटहरू यहाँनिर रहेको छ, यहाँहरू कन्फ्युज नहुनुहोला। यो सेपको नामहरू पनि एकचोटि सर सबै नामहरू हेरेर जानुहोला। यसलाई डायमन्ड सेप भन्छ है। यसलाई म अझै जुम गर्दैछु। ओके, यो जुन छ यो डायमन्ड सेप हो है त। ओके, यहाँनिर लानुभयो भने तपाईँले यसको नाम देखाउँछ। यो डायमन्ड सेपमा क्लिक गरेर यसलाई डायमन्ड सेपलाई चाहिँ यहाँनिर ड्र गर्नु होला है त, यसरी। ओके, ड्र गर्नु होला। ओके, यसरी ड्र गरिसके पछाडि अब यही डायमन्ड सेपमा चाहिँ पिक्चर ल्याउनु पर्नेछ। त्यसैले हामीले अब यो डायमन्ड सेपमा क्लिक गरे पछाडि यहाँ माथिपट्टि यो ड्रइङ टुल एक्टिभ हुन्छ। यहाँनिर फर्मेट भन्ने अप्सन रहेको छ। यो फर्मेटको यतापट्टि सेप फिलमा गएर, यहाँ सेप फिलमा गएर चाहिँ हामीले के गर्ने, यसको कलर लाउने कि है, यसको बोर्डरहरू लाउने कि, यो बोर्डर लाउनको लागि यहाँ तल यो सेप आउटलाइन भन्ने अप्सन छ। हामीलाई चाहिँ यो डायमन्ड सेपमा पिक्चर इन्सर्ट गर्नु छ, त्यसैले सेप फिलमा गएर यहाँ पिक्चरमा क्लिक गर्नुपर्ने हुन्छ है त। यो पिक्चरमा क्लिक गरे पछाडि ओके, यहाँको पिक्चर कहाँ छ, यही पिक्चरलाई मैले लिएँ, यसलाई इन्सर्ट गरौँ है, इन्सर्ट। ओके, अब यहाँले देख्न सक्नुहुन्छ डायमन्ड सेपमा पिक्चर आएको छ। ओके, यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। यसमै अर्को यही खालको सिमिलर क्वेसन रहेको छ। मैले यो क्वेसन भेटाएको थिएँ, add shadow effect on the picture. Okay, अब पिक्चरमा स्याडो इफेक्ट लगाउनु पर्यो है त। जस्तै अब फोटो इन्सर्ट गर्नको लागि कसरी गर्ने, फोटो इन्सर्ट भन्दाखेरि यहाँ लाउँछ फोटो इन्सर्ट गर्नको लागि इन्सर्टमा क्लिक गर्ने, त्यस पछाडि पिक्चरमा क्लिक गर्ने र यही पिक्चर ल्याएँ मैले। ओके, अब यो इमेजलाई चाहिँ, यो पिक्चरलाई चाहिँ स्याडो इफेक्ट दिनको लागि चाहिँ यहाँले के गर्नुपर्ने हुन्छ भनेदेखि यो माथिपट्टि यो पिक्चर टुलबारभित्र यहाँ पिक्चर इफेक्ट भन्ने अप्सन रहेको छ। यहाँनिर यहाँ क्लिक गरेर यहाँ स्याडोमा क्लिक गर्नुहोला र जुन स्याडो यहाँलाई मनपर्छ त्यही स्याडो, यसरी चाहिँ स्याडो इफेक्ट चाहिँ यसमा यहाँ हल्का स्याडो देखिरहेको छ इमेजमा। ओके, यसरी यहाँले स्याडो इफेक्ट लाउन सक्नुहुन्छ। अर्को क्वेसन यसमा के पनि सोध्न सक्छ भने यो पिक्चरलाई चाहिँ है, यो कम्प्युटर अपरेटरमा हाम्रो पालामा पनि सोधेको थियो क्वेसन, यो इमेजलाई चाहिँ यो पेजको ठिक्क सेन्टरमा राख्नुहोस् भन्न सक्छ कहिलेकाहीँ है। यो इमेजलाई जस्तै यो पेजलाई मैले सानो गर्दैछु, यो पेजलाई ठुलो सानो गर्नको लागि यहाँनिर तलपट्टि यसलाई माइनसमा क्लिक गर्यो भने सानो हुन्छ, प्लसमा क्लिक गर्यो भने चाहिँ ठुलो हुन्छ है त। ओके, यसलाई मैले सानो गरेँ है। ओके, यो इमेजलाई चाहिँ ठिक्क पेजको सेन्टरमा, यो यस्तो होरिजेन्टली र भर्टिकली दुइटै सेन्टरमा राख्नु भनेर सोध्यो भने के गर्ने भन्दाखेरि यहाँले चाहिँ यस्तो अवस्थामा के गर्नु पर्यो भने यहाँ माथिपट्टि यो पिक्चर टुलबारको यहाँनिर यो भित्र चाहिँ पोजिसन भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गरेर अब यहाँले पोजिसन छान्नुपर्ने हुन्छ। यो पिक्चरको यो लेफ्ट टप कर्नर हो कि यो राइट टप हो कि यो टपको सेन्टरमा हो कि, यो भनेको पेजको ठिक्क सेन्टरमा हो, होरिजेन्टली र भर्टिकली ठिक्क सेन्टरमा छ, अनि यो बटमको सेन्टरमा हो कि, यसरी यो क्वेसनहरू चाहिँ सोध्छ है त। यस ठिक्क सेन्टरमा भन्यो भने चाहिँ यसमा क्लिक गर्नु होला, ठिक्क पेजको सेन्टरमा यसरी बसेको छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Question number 45, insert any picture of size 5 inch into 5 inch. Okay, र अर्को क्वेसन आयो, एउटा पिक्चर इन्सर्ट गर्नुपर्ने छ र त्यसको साइज चाहिँ 5 इन्च इन्टु 5 इन्च हुनुपर्ने छ। ओके, यसको यो पिक्चरको चौडाइ 5 इन्च र लम्बाइ पनि 5 इन्चको। ओके, इमेज सेम प्रोसेस, इन्सर्टमा जाने, पिक्चरमा जाने र त्यस पछाडि एउटा पिक्चर चुज गर्ने। ओके, अब यहाँले के गर्नु पर्यो भने यहाँले बाहिर क्लिक गर्नुभयो भने यहाँनिर पिक्चर टुल आउँदैन, पिक्चरमा डबल क्लिक गरे पछाडि माथि पिक्चर टुल आउँछ र पिक्चर टुल आइसके पछाडि अब यहाँहरूले के गर्नुपर्छ भन्दाखेरि यो राइट ह्यान्ड साइडपट्टि यहाँनिर हाइट र विड्थ छ। हाइटमा हामीले 5 लेखेर इन्च लेखेर है, यो इन्भर्टेड कमा भनेको इन्च हो है, अब इन्टर गर्ने र त्यो पछाडि हाइटमा 5 बनाउने बित्तिकै विड्थमा 4.35 आयो। अब यसमा पनि 5 लेखेर इन्च यसरी लेख्यौँ भने ओके, इन्च गऱ्यौँ भने अब के भयो, इमेजको रिसाइज भएन। हाइटमा 5 हाल्दाखेरि 5.75 आयो र माथि 5 इन्च हाल्दाखेरि चाहिँ तलको यो चेन्ज भयो, यो 4.35। ओके, यो इमेज चाहिँ लक भइरहेको छ। इमेजको साइज घट्दाखेरि एउटै रेसियोमा घटिरहेको छ, यसमा चाहिँ लक हुन्छ। यो चाहिँ यसलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है। यो आफ्नो हिसाबले सेट गर्न सकिन्न यसरी लक भएको छ भने। यस्तो अवस्थामा चाहिँ यो साइज भन्ने एउटा ग्रुप हो र यो साइज भन्ने ग्रुपको यहाँनिर एउटा डायलग बक्स लन्चर हुन्छ। ओके, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँनिर लेआउटमा तलपट्टि यहाँनिर यो स्केलिङ भन्ने अप्सनमा लक एस्पेक्ट रेसियो भनेको छ। यसको रेसियो चाहिँ लक भएको हुन्छ, यो टिकलाई हटाइदिने अनि ओकेमा क्लिक गर्ने है। अब हेर्नुहोस्, अब यसमा 5 छ, ठिक छ। अब यसमा पनि 5 अनि इन्च यसरी दिनुभयो भने अब फोटो के भएको छ, हाइट पनि 5 र विड्थ पनि 5 भएको छ। र यसरी हामीले आफूले चाहेकै अनुसारले सेट गर्न सकिन्छ है त। र अर्को कुरा, यो इमेज चाहिँ अहिले मुभेबल छैन, यसरी सार्न चाहनुभयो भने आफ्नो हिसाबले सर्दैन, तलमाथि गर्दैन, यता राइट साइड राइट र लेफ्ट मात्रै सर्छ है। यस्तो अवस्थामा चाहिँ यहाँले चाहिँ यो ऱ्याप टेक्स्टमा क्लिक गरेर अनि त्यस पछाडि इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने यहाँहरूको आफूले चाहेको ठाउँमा यसरी इमेज चाहिँ सर्छ है त। ओके, र त्यस पछाडि अर्को एउटा क्वेसन पनि हुन्छ, यो टेक्स्ट अराउन्ड, यो इमेजलाई चाहिँ टेक्स्टको बिचमा राख्नु भन्ने खालको एउटा क्वेसन पनि हुन्छ। त्यो खालको क्वेसन सोध्यो भने चाहिँ हामीले यसमा चाहिँ स्क्वायर छान्नुपर्ने हुन्छ यसरी है। स्क्वायर गऱ्यो भने के हुन्छ भने इमेजको वरिपरि टेक्स्टहरू चाहिँ एडजस्ट हुन्छ। यहाँले जहाँ राख्नुहुन्छ इमेज यसरी यो इमेजको एकर्डिङ चाहिँ टेक्स्टहरू एडजस्ट हुन्छ। यो पनि सोध्न सक्छ कहिलेकाहीँ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। Question number 46, insert any callout and write callout inside it. एउटा कलआउट ड्र गर्ने र त्यसको भित्रपट्टि कलआउट लेख्ने। ओके, यो चाहिँ सेपबाट गर्नुपर्ने हुन्छ है। इन्सर्टमा क्लिक गर्नुहोस् है, अनि त्यस पछाडि सेप्समा जानुहोस्, अनि त्यस पछाडि तलपट्टि यहाँ कलआउट भन्ने एउटा यो ग्रुप रहेको छ। यो जुनसुकै चुज गरे पनि हुन्छ, यो कलआउट युज गर्नु भनेको छैन। यो फर्स्टकै मैले क्लिक गर्दैछु है, यो कलआउट हो, यहाँ क्लिक गर्ने र त्यस पछाडि एउटा कलआउट चाहिँ ड्र गर्ने है। यो यसरी ड्र गर्ने र यसमा कलरहरू नो म्याटर, जुनसुकै कलर भयो भने नो म्याटर। यसमा हामीले के लेख्नु पर्यो, कलआउट लेख्नु पर्यो। ओके, कलआउट लेख्नु पर्यो है। यो क्वेसन पनि सल्भ भइसकेको छ। Question number 47, insert any circle diagram र बार डायग्राम पनि सोध्न सक्छ कहिलेकाहीँ र पाई चार्ट पनि सोध्न सक्छ। ओके, फर्स्टमा यो सर्कल डायग्राम यो कसरी इन्सर्ट गर्ने, कलआउटलाई मैले एकछिनलाई हटाइदिएँ। यहाँले इन्सर्टमा क्लिक गर्नुहोस् है, अनि त्यस पछाडि यो स्मार्ट आर्ट भन्ने अप्सन छ, यो स्मार्ट आर्टमा क्लिक गर्नुहोला र त्यस पछाडि सर्कल डायग्राम यहाँ छ है। यो सर्कल डायग्राम यो जुनैमा क्लिक गरे नि हुन्छ। यो चाहिँ टेक्स्ट साइकल हो। ओके, यहाँमध्ये जुनै पनि चुज गरे हुन्छ यहाँले, यसमा क्लिक गर्ने एउटामा अनि ओकेमा क्लिक गरौँ। यसमा के लेख्ने भन्ने कुरा छैन, एउटा यो नर्मली एउटा यहाँले बनाउन सक्नुहुन्छ केही लेखेर, यसमा के टेक्स्टहरू लेखेर चाहिँ यहाँले यसरी सेपहरू बनाउन सक्नुहुन्छ। ओके, यो प्र्याक्टिस गर्नु होला। यसको डिजाइनहरू पनि यहाँबाट चेन्ज गर्न सकिन्छ हैन, कस्तो खालको बनाउने भन्ने विषयमा यसको कलरहरू यहाँबाट चेन्ज गर्न सकिन्छ। तर यहाँले चाहिँ इक्जाममा यो कलरहरू चेन्ज गर्ने, यो रङ्गाउने काम चाहिँ नगर्नु होला। अब यसलाई चाहिँ घटाउनु पऱ्यो भने चाहिँ एउटा सेपमा क्लिक गर्ने अनि त्यो चाहिँ डिलिटमा थिचिदिने, यसरी घट्छ है त। ओके, अब यहाँनिर जस्तै वाटर अनि वाटर चाहिँ भ्यापर हुन्छ, यसरी यो गर्न सकिन्छ है। पाई चार्टको कुरा आएको छ। पाई चार्ट इन्सर्ट गर्नको लागि चाहिँ इन्सर्टमा क्लिक गर्नु पर्यो है, त्यस पछाडि चार्टमा क्लिक गर्नु पर्यो। ओके, र त्यस पछाडि पाई चार्ट इन्सर्ट गर्नु भनेको छ भने यहाँले चाहिँ सबैभन्दा पहिले इन्सर्टमा क्लिक गर्नु पर्यो है, अनि यो चार्टमा क्लिक गर्नु पर्यो। अब यो चार्टको विभिन्न टेम्प्लेटहरू यहाँ देखाउँछ। अब पाई चार्ट बनाउनु भनेको छ भने पाईमा क्लिक गर्ने र यहाँ पाईको पनि डिफ्रेन्ट स्टाइलहरू रहेको छ। त्यस पछाडि ओकेमा क्लिक गर्नुहोस् है, यहाँ तल ओके छ, ओकेमा क्लिक गर्नुहोस्। अब त्यस पछाडि के हुन्छ भने अब एक साइडमा हाम्रो वर्ड छ है, यहाँ वर्ड छ एक साइडमा, एक साइडमा यो एक्सेल खुलिरहेको छ। अब हामीले यहाँ डेटा हाल्नुपर्ने हुन्छ। यो डेटाको आधारमा यो पाई चार्ट बनेको हो है त। ओके, वर्डमा भए पनि यसले चाहिँ रिफरेन्स चाहिँ एक्सेललाई लिइरहेको हुन्छ। अब एक्सेलमा यहाँ तपाईँले नम्बरहरू चेन्ज गर्नुभयो भने यहाँनिर 85 अनि 60 90 यसरी चेन्ज गर्नुभयो भने यही नम्बरको आधारमा यता बन्ने हो है त। ओके, अब यति गरेर यो एक्सेललाई क्लोज गर्नुभयो भने ओके, वर्ड यसरी वर्डमा यो चार्ट चाहिँ बन्छ है। अब यही तरिकाले यहाँले चाहिँ इन्सर्टमा गएर चार्टमा गएर बारहरू अनि अरू अरू पनि बनाउन सक्नुहुन्छ है त। प्रोसेस सेम हो। ओके, अब यसलाई मैले डिलिट गरिदिएँ, हाम्रो काम सकिएको छ। अब नेक्स्ट क्वेसन हेरौँ। Write PSC below last text and hyperlink it with www.psc.gov.np। यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट नै भन्छु म। प्रायः म्याक्सिमम् इक्जामहरूमा चाहिँ यो क्वेसन सोधिरहेको दोहोरिरहेको पाइन्छ। ओके, यो क्वेसनलाई यसरी सल्भ गर्न सकिन्छ। हाम्रो लास्ट टेक्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ PSC लेख्नुपर्ने हुन्छ। ओके, र त्यो PSC लाई चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ यो PSC कै वेबसाइटमा। ओके, यसलाई चाहिँ हाम्रो लास्ट टेक्स्ट भनेको यो कमान्डभन्दा तलपट्टि यसरी इन्टर गर्ने है। अब यहाँनिर चाहिँ हामीले PSC लेख्नुपर्ने हुन्छ है। ओके, यसलाई थोरै जुम गरेर देखाउँदैछु है त यहाँलाई। ओके, PSC। अब यो PSC लाई हामीले सेलेक्सन गर्ने पहिले। ओके, अब कन्ट्रोल के थिच्ने किबोर्डबाट, कन्ट्रोल के थिचे पछाडि हाइपरलिङ्क ओपन हुन्छ, इन्सर्ट हाइपरलिङ्क। र यहाँलाई सर्टकट की आएन भने यहाँले के गर्नुपर्ने हुन्छ भने इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ यसमा, र त्यस पछाडि यहाँ हाइपरलिङ्क भन्ने एउटा अप्सन छ, हाइपरलिङ्क यहाँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब यहाँनिर टेक्स्ट टु डिस्प्ले हामीले PSC लेखिसकेको छौँ। ओके, अब तलपट्टि यहाँनिर एड्रेस लेखेको छ, यहाँ हामीले लेख्नु पर्यो www dot अनि त्यस पछाडि psc.gov.np। अब यति लेखिसकेर हामीले ओकेमा क्लिक गर्नु पर्यो है त। ओके, अब यहाँले देख्न सक्नुहुन्छ यसको कलर चेन्ज भएको छ। हाइपरलिङ्कमा के हुन्छ भने अन्डरलाइन र ब्लू कलर हुन्छ, यसको फर्मेटिङै छ यसको चाहिँ। यहाँ माउस लानुभयो भने यो लिङ्क देखाउँछ है। यसमा चाहिँ यो लिङ्कमा जानको लागि किबोर्डबाट कन्ट्रोल प्रेस गरेर यहाँहरूले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरे पछाडि यो वेबसाइट खुल्छ। यहाँ मेरोमा इन्टरनेट अहिले छैन, यो नो इन्टरनेट एक्सेस भनेर छ। इन्टरनेट छ भने, इन्टरनेट भएको अवस्थामा चाहिँ के हुन्छ भने, ओके, यहाँनिर इन्टरनेट छैन भन्ने मेसेज आइरहेको छ। इन्टरनेट छ भने चाहिँ यहाँहरूको यो PSC को साइट चाहिँ खुल्छ। यदि यहाँले यो साइट चाहिँ सही दिनुभएको छ भने चाहिँ ओपन हुन्छ है त। ओके, यो क्वेसन पनि यसरी हामीले सल्भ गर्न सकिन्छ है त। ओके, अब नेक्स्ट क्वेसनलाई हेरौँ। Insert telephone symbol after last text. Okay, telephone symbol insert गर्नु पर्यो लास्टमा। Okay, aeroplane after last. Okay, text, एरोप्लेनको symbol अनि त्यस पछाडि टेलिफोनको सिम्बल, यस्तो सिम्बलहरू पनि दिन सक्छ कहिलेकाहीँ है, सोध्न सक्छ। यस्तो अवस्थामा के गर्नु पर्यो भने यहाँले चाहिँ जानु पर्यो इन्सर्टमा, अनि त्यस पछाडि जानु पर्यो राइट ह्यान्ड साइडमा सिम्बोलमा है, यो ड्रपडाउनमा क्लिक गर्नु पर्यो र त्यस पछाडि मोर सिम्बल्समा जानु पर्यो है। अब यसमा ओके, अब यसमा यहाँले लेख्नुपर्ने हुन्छ WINGDING, Wingdings. Okay, Wingdings लेख्नुपर्ने हुन्छ। एन्टर गर्नुहोस्, विङडिङ्स ओपन हुन्छ। ओके, अब यसलाई चाहिँ रिसाइज पनि गर्न सक्यो यहाँबाट, यसलाई ठुलो बनाउन पनि सक्यो, यसरी ठुलो बनाएर। ओके, यसरी यहाँले चाहिँ आफूले यसरी रिसाइज गरेर हेर्न सक्नुहुन्छ है त। अब यहाँलाई टेलिफोनको सिम्बल चाहियो भने यहाँ छ, यसमा क्लिक गरेर इन्सर्टमा क्लिक गर्ने बित्तिकै यहाँ टेलिफोनको सिम्बल आइसकेको छ। यहाँलाई जे को सिम्बल चाहिन्छ यहीँबाट हेर्नुहोला। ओके, यहाँ एरोप्लेनको सिम्बल भन्यो भने यहाँनिर छ है, एरोप्लेनमा क्लिक गर्ने, त्यस पछाडि इन्सर्टमा क्लिक गरिदिने, यहाँनिर आउँछ। ओके, यहाँलाई बुकको भन्यो भने बुकको यहाँ छ, अनि त्यस पछाडि मैनबत्ती छ है, खामको यहाँ छ। यसरी यहाँनिर डिफ्रेन्ट किसिमको सिम्बलहरू छ, ओमको छ, ह्यान्डको छ हैन, पोइन्ट गरेको। यो यसरी इक्जाममा सोध्न सक्छ, यी कुराहरूलाई पनि याद गर्नु होला है त। अब यसलाई हामीले फन्ट साइज बढाउन सक्छौँ, यसलाई सेलेक्सन गर्ने अनि माथि होममा गएर यसको साइज यसरी बढाउन सकिन्छ है। ओके, साइज बढेको छ, साइज बढाउन अनि कलर लाउन पनि सकिन्छ यसलाई है त। ब्लू कलर, रेड कलर, यसरी डिफ्रेन्ट कलरहरू सेट गर्न सकिन्छ। ओके, यो क्वेसन पनि यसरी सल्भ भइसकेको छ। अब नेक्स्ट क्वेसनमा जाउँ। Okay, question number 50, insert outside dotted border to first paragraph. Okay, यो क्वेसन हामीले गरिसकेको छ जस्तो लाग्यो मलाई। हामीले चाहिँ आउटसाइड डटेड बोर्डर लगाउनु पर्ने हुन्छ फर्स्ट प्याराग्राफको लागि। ओके, एकचोटि फेरि म रिभाइज गरिदिन्छु। यतिलाई सेलेक्सन गर्ने फर्स्ट प्याराग्राफलाई, त्यस पछाडि हामी पेज लेआउटमा जान्छौँ र त्यस पछाडि बोर्डरमा जान्छौँ र यहाँ पेज बोर्डर र बोर्डर्स भन्ने अप्सन छ। यो पेज बोर्डरमा जाँदैन हामीले पेजलाई बोर्डर गर्नु छैन, टेक्स्टलाई गर्नु छ। त्यसैले यो बोर्डर्स मात्रैमा क्लिक गर्छौँ है, अनि बक्समा क्लिक गर्छौँ र त्यस पछाडि यो सेकेन्ड अप्सनको यो डटेड यसमा क्लिक गर्छौँ र यहाँ प्याराग्राफ एप्लाई टु प्याराग्राफ देखाइरहेको छ। ओके, ठिक छ, ओकेमा क्लिक गर्छौँ। अब यहाँनिर लागिसकेको छ फर्स्ट प्याराग्राफलाई चाहिँ आउटलाइन यो डटेड बोर्डर चाहिँ लागिसकेको छ। यसरी क्वेसन सल्भ भएको छ। ओके, अब 51 हेरौँ। Replace all full stop mark with minus of first paragraph. First प्याराग्राफको चाहिँ फुल स्टपलाई, सबै फुल स्टपलाई चाहिँ हामीले माइनसमा कन्भर्ट गर्नुपर्ने छ। ओके, सबैभन्दा पहिले यो प्याराग्राफलाई सेलेक्सन गर्ने र किबोर्डबाट कन्ट्रोल एस थिच्ने है। ओके, अब यो रिप्लेस डायलग बक्स ओपन हुन्छ। यहाँ फाइन्ड छ, यहाँ रिप्लेस, यहाँ गो टु। हामी चाहिँ अहिले रिप्लेसमा छौँ है त। फाइन्ड what भनिरहेछ, फाइन्ड वाटमा चाहिँ हामीले फुल स्टप लेखिदिने अनि त्यस पछाडि रिप्लेस विथ, यसलाई फुल स्टपलाई के बनाउने भन्दाखेरि हामीले माइनस बनाउने हो। ओके, यो गर्ने। मोर अप्सनमा पनि अरू अरू रहेको छ, यहाँले चाहिँ हेर्न सक्नुहुनेछ। ओके, हामीलाई अहिले यो मोर अप्सन चाहिँदैन है। ओके, अब यति गरिसके पछाडि यो रिप्लेस अलमा क्लिक गर्नुभयो भने के हुन्छ, यो सबै यो टेक्स्टभरिको जम्मै नै सेलेक्सन हुन्छ र सबैको रिप्लेस गरिदिन्छ। तर हामीलाई चाहिँ यसमा चाहिँ एउटा प्याराग्राफको मात्रै गर्नुपर्ने छ, त्यसैले रिप्लेसमा क्लिक गर्छौँ। ओके, अब फेरि रिप्लेसमा क्लिक गर्छौँ, यो माइनस भएको छ, अर्को यहाँ फुल स्टप यहाँ फाइन्ड गर्यो, रिप्लेस गरौँ। ओके, यहाँ पनि रिप्लेस भयो, अर्को यहाँ पुग्यो है। यहाँले देख्न सक्नुहुन्छ यो यहाँनिर मैले जब रिप्लेसमा क्लिक गर्छु अब यहाँ पुग्यो। अब यसमा पनि एकचोटि रिप्लेस गर्नुपर्ने छ, रिप्लेस। ओके, रिप्लेस भइसकेको छ। Word has finished searching the selection, do you want to search the remaining of document. Okay, अरूलाई पनि हामीले यो रिमेनिङलाई पनि यो चेन्ज गर्ने हो भनेर सोधिरहेको छ, नो गर्नु पऱ्यो अब यसमा। ओके, नो गरे पछाडि यसलाई क्लोज गरिदिने। अब के भइरहेको छ भने हेर्नुहोस् है, यहाँनिर यो फर्स्टमा यो माइनस आएको छ फुल स्टपको ठाउँमा र अर्को त्यस पछाडि हामीले यहाँ देख्न सक्छौँ यहाँ पनि आएको छ र यहाँनिर पनि फुल स्टप थियो, यहाँ पनि माइनस आइसकेको छ र यसमा यो ट्याब पछाडि यहाँ फुल स्टप छ, फुल स्टपै छ, यसमा यो अर्को सेकेन्ड प्याराग्राफमा चेन्ज गरेको छैन र यहाँ पनि चेन्ज गरेको छैन, अर्थात् यो सेकेन्ड प्याराग्राफलाई यसले चलाएको छैन, डिस्टर्ब गरेको छैन। फर्स्ट प्याराग्राफको मात्रै यसमा चाहिँ फुल स्टपलाई चाहिँ हटेको छ। ओके, यसरी यो क्वेसन पनि सल्भ भएको छ। अब नेक्स्ट क्वेसनलाई हेरौँ। Question number 52, insert two line drop cap for the first paragraph. Okay, यो क्वेसन एकदमै महत्त्वपूर्ण हो। ओके, हामीले के गर्नु पर्यो भने ड्रप क्याप लगाउनु पर्यो, त्यो पनि टु लाइन ड्रप क्याप लगाउनु पर्यो। ओके, ड्रप क्याप दुई किसिमको हुन्छ, एउटा इन मार्जिन ड्रप क्याप हुन्छ र अर्को नर्मल ड्रप क्याप हुन्छ। ओके, यो कसरी गर्ने भन्ने कुरा यहाँलाई म देखाउन गइरहेको छु। यसमा कुन प्याराग्राफमा भनिरहेको छ, फर्स्ट प्याराग्राफ भनिरहेको छ। ओके, यसलाई के गर्न सकिन्छ भने फर्स्टको यो अन छ है, ओलाई सेलेक्सन गर्ने अनको, र त्यस पछाडि हामी जान्छौँ इन्सर्टमा क्लिक गर्छौँ है। इन्सर्टमा क्लिक गरिसके पछाडि यतापट्टि यहाँनिर ड्रप क्याप भन्ने एउटा अप्सन रहेको छ। ओके, यहाँनिर यहाँ क्लिक गर्ने। अब यसमा ड्रप र इन मार्जिन छ, यो कहिलेकाहीँ इन मार्जिन ड्रप क्याप पनि लगाउनुहोस् भन्न सक्छ, त्यो अवस्थामा यहाँले चाहिँ इन मार्जिन छान्नुपर्ने हुन्छ है त। ओके, हामीलाई अहिले ड्रप मात्रै लगाउनु पर्ने छ, ड्रपमा क्लिक गर्ने र त्यस पछाडि अब डिफल्ट के भइरहेको छ, यसले 3 लाइन भइरहेको छ, 1 लाइन 2 line 3 line. Okay, 3 line ओगटिरहेको छ यो ड्रप क्यापले। अब हामीले के गर्नु पर्यो, यसलाई चाहिँ 2 लाइन मात्रै ओगट्ने बनाउनु पर्यो। यसको लागि यो इन्सर्ट ट्याबमै गएर फेरि यता ड्रप क्यापकै अप्सनमा गएर यहाँ तल ड्रप क्याप अप्सन भन्ने छ है, ड्रप क्याप अप्सनमा क्लिक गर्ने र त्यस पछाडि अब हामीले लगाएको ड्रप टु है, यो ड्रप यो बिचको अप्सन हो, यसमा लाइन्स टु ड्रप भनेको छ। यसमा यो स्पिन बटम भन्छ यसलाई है, यो स्पिन बटम यसरी क्लिक क्लिक गरेर यसरी यसको चेन्ज गर्ने, यसको भ्यालु 2 बनाउने है, ठिक छ। र अर्को कुरा एउटा एक्स्ट्रा कुरा, डिस्टेन्स फ्रम टेक्स्ट, यो टेक्स्टदेखि कति डिस्टेन्समा राख्ने भन्ने कुरा यो पनि कहिलेकाहीँ डिफाइन गर्न सक्छ। टेक्स्टदेखि यतिको डिस्टेन्समा चाहिँ ड्रप क्याप लगाउनुहोस् भनेर पनि क्वेसन सोध्न सक्छ। त्यो अवस्थामा हामीले यहाँनिर यो टेक्स्टको र यो ड्रप क्यापको डिस्टेन्स यहाँनिर लेख्नुपर्ने हुन्छ। ओके, अब यति भइसके पछाडि ओकेमा क्लिक गर्नु होला। ओके, अब के भयो, यो ड्रप क्यापले दुईटा लाइनलाई मात्रै ओगटेको छ, दुई लाइन मात्र यसलाई चाहिँ इफेक्ट गरेको छ। ओके, यसरी यो क्वेसन पनि सल्भ भइसकेको छ। अब नेक्स्ट क्वेसनलाई हेरौँ। Insert in margin drop cap for second paragraph. Second प्याराग्राफमा है, ओके, यो सेकेन्ड प्याराग्राफमा हामीले इन मार्जिन ड्रप क्याप लाउनु पर्ने हुन्छ। इन्सर्टमा जाने, ड्रप क्यापमा जाने र अब इन मार्जिन है, इन मार्जिनमा क्लिक गर्नुपर्छ है। अब यसो गरे पछाडि यो चाहिँ यता मार्जिनमा आउँछ, यो टेक्स्टभन्दा यो बाहिर, यो जुन हाम्रो यो लाइन छ यो लाइनभन्दा बाहिरपट्टि मार्जिनमा आउँछ यो चाहिँ। ओके, यसरी चाहिँ हामीले इन मार्जिन ड्रप क्याप पनि लगाउन सकिन्छ है त। नेक्स्ट क्वेसन रहेको छ, insert table of content at the top of page. हामीले पेजको टपमा चाहिँ टेबल अफ कन्टेन्टलाई लगाउनु पर्ने हुन्छ। ओके, यो क्वेसन कसरी सल्भ गर्ने? टेबल अफ कन्टेन्ट लाउनको लागि यसलाई म सबैलाई डिलिट गर्दैछु है त एकछिन। ओके, इक्वल टु ऱ्यान्ड, हामीलाई चाहियो तिनवटा प्याराग्राफ र त्यस पछाडि ओके अलिक धेरै लगाउँ है, 10वटा प्याराग्राफ इन्सर्ट गरौँ र प्रत्येक प्याराग्राफमा 7वटा लाइन है, एन्टर गरौँ, टेक्स्टलाई जस्टिफाई गरौँ है, कन्ट्रोल होम भनेको फर्स्टमा। ओके, अब यसमा के हुन्छ भने यहाँ पेज कतिवटा छ हामीसँग, अहिले तिनवटा पेज छ। ओके, अब के गर्नु पर्यो भने यसलाई एउटा हेडिङ जस्तो बनाऊँ है, अनि त्यस पछाडि यसलाई पनि एउटा हेडिङ जस्तो बनाऊँ है, यसलाई सेन्टरमा लगिदिउँ, यसलाई पनि कन्ट्रोल ई गरेर सेन्टरमा लगिदिउँ, त्यस पछाडि यसलाई अर्को पेजमा लगिदिउँ है, अनि यु क्यानलाई पनि हेडिङ जस्तो बनाऊँ सेन्टरमा। ओके, यो मैले सेट गरेको यसलाई डकुमेन्टको स्टाइलहरू अन दलाई यसलाई पनि सेन्टरमा लगाउँ। ओके, अब यहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ हेडिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ सेलेक्सन गर्ने यसरी, अनि त्यसरी होममा क्लिक गरेर हामीले के गर्नु पर्यो भने हेडिङ 1 बनाउनु पर्यो है। यसरी हेडिङ बनाउने, कन्ट्रोल ई गरे पनि भयो। अब त्यस पछाडि यो पनि हेडिङ 1 हो, हेडिङ 1, यसलाई कन्ट्रोल ई गरौँ। त्यस पछाडि यसरी हेडिङ बनाउने, हेडिङ 1 हो कि हेडिङ 2 हो यहाँले सेट गर्नु पर्यो है। मैले अहिले हेडिङ 1 बनाउँदैछु। ओके, अब यो हेडिङभित्रको पनि सब छ भने त्यसलाई चाहिँ हेडिङ 2 बनाउनु पर्ने हुन्छ है। यो चाहिँ मेन हेडिङ भयो हेडिङ 1। अब यो हेडिङभित्रको पनि सब हुनसक्छ नि त। अब 1 भित्र एबिसिडी भए जस्तै यो हेडिङभित्र पनि अरू छ भने चाहिँ यहाँले चाहिँ सब बनाउनु पर्ने हुन्छ ल। ओके, यसरी गर्न सक्नुहुन्छ। अब यसरी हेडिङ बनाइसके पछाडि हामीले फर्स्टमा एउटा पेज क्रिएट गरौँ है त। ओके, यसलाई चाहिँ कन्ट्रोल एन्टर गरौँ, माथि गएर टपमा गएर चाहिँ कन्ट्रोल इन्टर गरे पछाडि फर्स्टमा एउटा ब्ल्याङ्क पेज चाहिँ क्रिएट भएको छ। अब यो पेजमा हामीले टेबल अफ कन्टेन्ट इन्सर्ट गर्नुपर्ने छ है। ओके, यो मुनि हाम्रो टेक्स्ट छ। यसको लागि यहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने रेफरेन्समा क्लिक गर्नुहोला र त्यस पछाडि टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोला। ओके, अब यसमा चाहिँ डिफ्रेन्ट किसिमको यो डिजाइनहरू यहाँले देख्न सक्नुहुन्छ। यो सेकेन्ड अप्सनको यो क्लिक गर्दैछु मैले। ओके, यहाँ टेबल अफ कन्टेन्ट रेडी भइसकेको छ। यतापट्टि यो पेज नम्बर हो र यसमा चाहिँ यो अन the insert tab भनेको चाहिँ यो के हो भने हामीले जुन हेडिङ सेट गरेको थियो त्यो हेडिङ चाहिँ यहाँ देखाउँछ। यो हेडिङ पेज नम्बर 2 मा छ र यो मस्ट कन्ट्रोल भन्ने यो हेडिङ पेज नम्बर 2 मा छ, you can भन्ने 3 मा छ, अन the भन्ने चाहिँ 4मा छ। यसरी हामीले टेबल अफ कन्टेन्ट चाहिँ बनाउन सकिन्छ। यो क्वेसन पनि यसरी सल्भ भएको छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। Insert footnote for the first word of first paragraph as practical. Okay, अब यसमा इन्डनोट पनि सोध्न सक्छ, फुटनोट पनि सोध्न सक्छ है। यसलाई हामीले कसरी यसलाई हेर्नु पर्यो भने, ओके, यो क्वेसनलाई चाहिँ यसरी हेरौँ भने, okay, insert footnote for the first word of first paragraph. First प्याराग्राफको first वर्डलाई चाहिँ हामीले एउटा फुटनोट सेट गर्नुपर्ने हुन्छ, प्र्याक्टिकल भन्ने। ओके, हामी जाउँ फर्स्ट वर्डमा। फर्स्ट वर्ड, ओके, यसलाई नै मैले फर्स्ट वर्ड माने ल। यो यसलाई यतिलाई सेलेक्सन गर्ने र त्यस पछाडि हामीले के गर्नु पर्यो भने यो रेफरेन्स ट्याबमै हुन्छ है। जस्तो अरू अरू ट्याबमा हुनुहुन्छ भने पनि यो रेफरेन्स ट्याबमा क्लिक गर्नुहोला र यहाँनिर यसलाई मात्रै जुम गर्दैछु ल। ओके, यहाँनिर फुटनोट हो कि इन्डनोट हो है, यहाँनिर यहाँले डिफाइन गर्नुपर्ने हुन्छ। फुटनोट इन्सर्ट गर्नेमा यहाँबाट र इन्डनोट इन्सर्ट गर्नेमा यहाँबाट। हामीलाई के भनेको छ, फुटनोट भनेको छ, त्यही भएर यसमा क्लिक गर्ने र यहाँ तलपट्टि यो यही पेजको तलपट्टि चाहिँ 1 लेखेको छ। यहाँनिर हामीले प्र्याक्टिकल सेट गर्नु भन्छ, PRACTICAL। Okay, practical insert भइसकेको छ। यो यसमा हामीलाई चाहिँ यो प्र्याक्टिकल लेख्नु भनेको छ, फुटनोट है। यसको डेफिनेसन भने जस्तै हो यो चाहिँ। ओके, यो चाहिँ हामीले बुकहरूमा पनि देख्न सक्छौँ है। यो जस्तो फर्स्टमा, ओके, यहाँनिर यो जुन हामीले यसमा लगाएको छ, यो दमा यसरी माउस लाँदाखेरि चाहिँ यो चाहिँ प्र्याक्टिकल भनेर चाहिँ देखाउँछ। हामीले फुटनोट यही पेजको तल फुटमा चाहिँ यो फुटरमा चाहिँ यसरी प्र्याक्टिकल लेखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वर्डको डेफिनेसन चाहिँ यसरी यो फुटरमा राख्न सकिन्छ, यसलाई फुटनोट भनिन्छ। र इन्ड नोट भनेको चाहिँ सबै पेजको लास्टमा जान्छ। यदि यहाँले इन्ड नोट सेट गर्नुभयो भने जस्तै यो यु भन्ने शब्दलाई यसको चाहिँ इन्ड नोट हामीले यहाँबाट लगायौँ भने चाहिँ यसमा चाहिँ यसरी टेक्स्ट भनेर लेख्नु, यो चाहिँ लास्टमा गयो है। ओके, यो भनेको लास्ट पेजमा छ यसरी। ओके, यो पेज हो है। यसरी हामीले सर स्क्रोलिङ गर्नु, यो फर्स्ट पेजमा प्र्याक्टिकल मात्रै छ। यो फुटनोट चाहिँ के हुन्छ भने प्रत्येक पेजको मुनिपट्टि आउँछ र इन्ड नोट भनेको चाहिँ सबै पेजको लास्टमा आउँछ इन्ड नोट चाहिँ है। यसरी अन्तिमको नोट इन्ड, ओके, यसरी इन्डिङमा चाहिँ यसरी टेक्स्ट भनेर आउँछ। यो चाहिँ इन्ड नोट हो भने माथिको चाहिँ यो चाहिँ के हो, फुटनोट हो। ओके, यसरी हामीले क्वेसन सल्भ गर्न सकिन्छ। Okay, question number 56, insert comment first word of first sentence as first word. हामीले कमेन्ट लेख्नुपर्ने हुन्छ। ओके, यसमा चाहिँ फर्स्ट सेन्टेन्स है, फर्स्ट सेन्टेन्सको फर्स्ट वर्डमा चाहिँ हामीले फर्स्ट वर्ड भनेर लेख्नुपर्ने हुन्छ। यसमा कुन प्याराग्राफ भनेर भनेको छैन, हामी फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सको फर्स्ट वर्डमा चाहिँ कमेन्ट लेख्न गइरहेको छौँ। ओके, यसलाई चाहिँ के गरौँ भने यो भनेको फर्स्ट सेन्टेन्सको फर्स्ट वर्ड हो, यतिलाई सिलेक्सन गर्ने यसरी फर्स्ट वर्डलाई, र त्यो पछाडि अब हामी रिभ्यू भन्ने ट्याबमा जान्छौँ। ओके, अब यहाँनिर न्यू कमेन्ट भन्ने अप्सन छ, यहाँ क्लिक गरेर अब यसको कमेन्ट चाहिँ यतापट्टि यहाँनिर लेख्छौँ है। यहाँ यसलाई चाहिँ के लेख्छौँ, फर्स्ट वर्ड भनेर चाहिँ कमेन्ट लेख्यौँ है। ओके, यो कमेन्ट लेखिसकेको छ। ओके, सल्भ भइसकेको छ। यो ग्यालरिजको कमेन्ट भनेको यहाँनिर फर्स्ट वर्ड। ओके, यो क्वेसनमा यसरी सल्भ भइसकेको छ। ओके, 57 मा mail merge as following to send following invitation letter to 3 recipient. Okay, र यो मेल मर्ज कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएकोले यहाँ मैले त्यो डिस्कस गर्न चाहिनँ। यहाँले मेरो च्यानलमा गएर मेल मर्जको भिडियो यहाँले हेर्न सक्नुहुन्छ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यहाँलाई केही क्वेसनहरू छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरू छ, यस्तो किसिमको भिडियो चाहिँ आए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। म यहाँहरूको कमेन्टको आधारमा नै अरू थप भिडियोजहरू बनाउँदै ल्याउनेछु भन्दै आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।